सबैजना उठौँ अब, ल सबैजना उठौँ र हामी सिधै एकैचोटि विधिमा जान्छौँ है। म अब यहाँ सङ्गीत लगाउँछु है। त्यो सङ्गीत भनेको बजिरहेको हुन्छ, त्यो सङ्गीत बजिरहँदाखेरि हामी अनि बिस्तारै बिस्तारै अब हामी अब यसको चाहिँ अब प्राणायाम हो, यसलाई हामी फेर्दै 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 अनि त्यसपछि हामी गर्नेछौँ। र अहिले हामी 29 जना त आइसक्यौँ भर्खर भर्खरै होइन, अझै साथीहरू आउँदै हुनुहुन्छ। र भिडियो खोल्ने नखोल्ने मित्रहरूको चाहिँ अब याद गर्नुहोला। मैले चाहिँ अब भिडियो खोल्ने मित्रहरूलाई नै हेर्दै गर्नुपर्ने हुँदाखेरि भिडियो नखोल्ने मित्रहरूलाई चाहिँ मैले अब याद गर्न सकिनँ, क्षमा चाहनुहोला है, क्षमा चाहन्छु। र मैले अब चाहिँ सङ्गीत लगाइहालेँ, ल सङ्गीत लगाइहाल्छु। ल पहिला छाती अगाडि दुइटै हातलाई खोलौँ त, छाती अगाडि दुइटै हातलाई यसरी राखौँ अगाडि। म यहाँ सङ्गीत लगाउँदैछु। ल मित्रहरू सबैजनाले भिडियो पनि खोल्नु होला, मैले भिडियो नखोल्ने मित्रहरूलाई हेरिनँ है। ल ल सुरु गरौँ है। यसरी ठक्कै यो छाती अगाडि, ल अनि बिस्तारै एकदम आफ्नो शरीर हलुङ्गो बनाउँदै यसरी 1 2 यसरी 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ल हेर्नु त, अब शक्ति सञ्चार नगर्नुको अर्थ बुझिहाल्नु होइन। अब हामी आफैले यो पुरै अब घोडाको चाहिँ व्यायाम हाम्रो चाहिँ सुरु भइसक्यो। अब यसपछि हातलाई यसरी राख्नु त। अब यो घोडाले विपरीत, यो कुइनाले विपरीत घोडा छुन्छ यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। श्वास छोड्ने है, मैले चाहिँ गर्नु परेको तपाईँले याद न, यसरी 30। ल यसरी श्वास मिलाउँदै मिलाउँदै गर्नु। अब यो पछि हामी आरा चिर्छौँ है। अब आरा चिर्दाखेरि हामीलाई थाहा छ नि, हामीलाई आरा भनेको काठ चिर्ने धरान। त्यो धरानमा चाहिँ अब हामी आरा लगाइरहेछौँ। अब पहिला हामी दाहिने गोडा अगाडि छाडौँ त यसरी। अब यहाँ याद गर्नु है, मेरो कुर्कुच्चा देख्नुहुन्छ होला, मेरो कुर्कुच्चा एकचोटि हेर्नु। यसो गर्दाखेरि हामी यसो गर्दाखेरि यसरी यो अगाडि कुर्कुच्चा उठ्यो हो। अब अनि त्यसरी श्वास छोड्दाखेरि यसो गर्छौँ, यस्तो आरा तान्दाखेरि यसो गरिन्छ नि, यसरी यो श्वास छोडियो। अब श्वास तानौँ, तल मेरो कुर्कुच्चा हेर्नु है, दाहिने देब्रे कुर्कुच्चा पनि याद गर्नु यसरी। श्वास चाहिँ त्यो आरा तानेको आवाज। 15। अब यही पोजिसनमा अब आरा त सिधा मात्रै चिरिँदैन नि त, माथि धरान यस्तो हुन्छ, यसरी पनि चिरिन्छ नि त। त्यसरी अब लु त यसरी, यसो गर्दा श्वास छोड्ने, माथि जाँदा तान्ने अनि तल जाँदा छोड्ने। पछाडिको कुर्कुच्चा उठ्छ यसो गर्दाखेरि, अगाडिको उठ्छ यसरी, अगाडि पछाडि चाहिँ मिल्छ है। 15। आहा, याद गर्ने है, कस्तो हुँदैछ हेर्नु त। अब अघि दाहिने, अब देब्रे गोडा अगाडि, ल त्यो पनि त्यसरी ल, पहिला श्वास यसरी श्वास लिने अनि छोड्ने। कुर्कुच्चा याद गर्दै हुनुहुन्छ कि हुनुहुन्न? 15। अब यसको पनि अब माथिबाट यो पनि फेरि त्यसरी नै माथिबाट तान्ने। 14, 15। आहा, ल हामीले आरा पनि चिर्यौँ होइन पुरै। अब विश्राम लिने, त्यसपछि यसरी पुरैसँग दाहिने देब्रे यसरी पुरा पुरा कम्मर मर्काउने है। यो पहिलो बट्टा खोल्यौँ र पहिलो बट्टाको सञ्जीवनीले हामीलाई कहाँ कहाँ के के उपचार गर्यो याद गर्नु त। हाम्रो तल घोडा, तल कुर्कुच्चा लगायत यो मेरुदण्डको यो भागहरूलाई पुरै सक्रिय बनायो नि त। आह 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 ल, अब बिस्तारै आफूलाई चाहिँ सजिलो गरेर राख्ने। अब हामी दोस्रो पल्ट गोडालाई यसरी यो कुमको बराबरमा राख्ने। अब हामी यो हातको यो अब हेर्नु है, यो कुमको अब हाम्रो कुममा याद गर्ने। अब यो हात यसो गर्नु त। अब यसलाई एकदम यसरी चरा उडेको पुरै चरा उडाउने, ए श्वास छोड्दै पुरै चरा उडिरहेको, आफूलाई नै चरा सम्झिनु होला। माथि पुरै आकाशमा। 17, 18, 19, 20, श्वास छोड्न नभुल्ने ल। 29, 30। आहा, कस्तो भयो याद गर्नु त, पाता पाखुरा है। अब यसपछि अलिकति गोडा फटाउँ ल यसरी। अब हामी पुरै हातलाई यस्तो मजाले नचाउँदै यसरी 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 अगाडि नै है यो चाहिँ यसरी यसरी जिउ नमर्काउने। 30 है त, कस्तो मजाले, आहा, नाचेको जस्तो लागेन, पुरै यस्तो अभिनय गरेर है। अब यही हो विधि। तर त्यो चाहिँ अब हामी यसरी अब यो हामी मेरुदण्डलाई यसरी यतापट्टि पार्छौँ यसरी है, घुँडा यस्तो गर्नुहुन्छ यसरी अनि यसरी है। र त्यो पनि पुरा पुरा श्वास छोड्दै है पुरै। ल त अब ठिक छ होइन। अब यसरी एक, हात पुरै यस्तो एकदम सिधा सिधा यसरी पुरै अभिनय गरेर लाने, नचाउँदै। 29, 30। आहा आहा, अब अलिकति सजिलो गरेर उठ्यौँ। अब ठिक छ, यो कुमको बराबरमा गोडा राखौँ। अब हामी यो मेरुदण्डलाई पुरा घुमाउँछौँ। हेर्नु है, याद गर्नु, यो अहिले मेरुदण्डमा कस्तो प्रभाव पर्यो, आनन्दको अनुभूति भएको छ कि छैन याद गर्ने ल। अब यसरी हात राख्ने। हामीलाई थाहा छ नि, हामी आरती, यो आरती भनेको एउटा चिकित्सा पद्धतिमा नै आउँछ, तर हामी यहाँ चाहिँ अहिले हामी भगवान्लाई, हामी सब शिव भगवान्लाई हामी आरती दिँदैछौँ है त। यसरी दाहिनेपट्टिबाट यसरी श्वास छोड्दै यसरी जाने, अनि श्वास लिँदै माथि आउने, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वासलाई पुरै मिलाउने है। 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। अब अर्कोपट्टिबाट उल्टो, 1, 2, भित्रै घुमाउनु पऱ्यो नि त है, 3, श्वास छोड्ने है, 14, 15। आहा, ल याद गर्नु त, हाम्रो मेरुदण्ड कस्तो भयो, पुरै कति लचिलो भयो। ल याद गर्नु, बिस्तारै सजिलो गरेर फेरि आफूलाई सम्हालौँ र अनि आराम गर्ने। 1, 4, 5, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, 24, 26, 28, 30। आहा, ल पहिलो बट्टाको सञ्जीवनी र दोस्रो बट्टाको सञ्जीवनीमा याद गर्नु ल। हेर्नु त, पहिलो बट्टाको सञ्जीवनी हाम्रो कम्मरभन्दा मुनिको, खास गरेर यो होडाको, यो गोडाको चाहिँ धेरै चाहिँ हामीलाई आनन्द भएको थिएन, अहिले पुरै मेरुदण्ड पुरै लचिलो भयो। अब हामी अझै महत्त्वपूर्ण अङ्ग हाम्रो कम्मरको, अब हामी कम्मरको हामी व्यायाम गर्छौँ र यो पनि सँगसँगै हामी के गर्छौँ, पुरै श्वासलाई चाहिँ हामी मिलाउँछौँ यसरी। अब पहिला पालै पालो यसरी एउटा हात माथि शिर पछाडि होइन, एउटा तल, यसरी यस्तो गर्छौँ हामी, श्वास छोड्दै छोड्दै है, याद गर्नु ल। ल अब ल सजिलो गरेर पहिला उठ्ने आफूलाई है त। ल 1, 2, यो श्वास छोड्ने, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। आह ल कुमको भाग पनि चलो यो कम्मर मुख्य रूपमा हाम्रो यो कम्मर कतिको याद गर्नुभयो, कम्मर चलेको चलेन भन्नु त है। अब हामी अब बिस्तारै अब यो गोडा छ है, अलिकति सिधा पारे हुन्छ। अब हामी के गर्छौँ, बिस्तारै यो कम्मरकै है, यसरी नझुक्ने, सिधा यसरी दायाँ बायाँ यसरी। अब एउटा हात माथि माथि हेर्ने, तल यो यसरी तल श्वास छोड्दै छोड्दै तल कति जान सकिन्छ जाने, धेरै एकैचोटि धेरै नजाने। अब यतापट्टि दाहिनेतिर हेर्ने, तल जाने, 2, 3, 4, 5, 6, श्वास छोड्दै 7, 8, 9, 10 गर्दै गर्दै जाँदाखेरि तल पाइतलसम्म पुग्छ है। कोसिस गर्ने।
तर घोडा नखुम्च्याइकन। 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। रिङ्गटा त लागेन नि होइन? हेर्नु यो कम्मर कस्तो भयो, लचिलो भयो है। अझै त्योभन्दा अझै अलिकति पुगेन कि भनेर अब हामी चाहिँ यो चाहिँ अब विपरीत हातले अब यसरी दाहिने हातले देब्रे हातको पाइताला छुने, देब्रे हातले दाहिने हातको पाइताला छुने, यसरी ल त अलिकति हटाउँ, यसरी यसरी ल त 1 2 3। मेरुदण्ड दुख्ने साथीहरूले याद गर्नु ल, यो माथि यो कम्मरभन्दा माथि नलुलाउने, हिप हाँस्ने, यो खालि यो हिपको यहीँ यसरी यसो गर्ने, यसो गरियो भने दुख्छ, त्यो गरेर है त। फेरि ल 1 2 श्वास फेर्दै 3 4 20 21 22 23 24 25 26 27 28 29 30। आहा आहा, कस्तो हुँदैछ याद गर्नु ल। अब हामी अगाडि झुक्यौँ नि त होइन? अब अगाडि झुकेपछि हामीले सन्तुलन मिलाउनुको निम्ति अब हामी पछाडि पनि झुक्नु पर्ने हुन्छ। त्यसो हुँदाखेरि पहिला के गर्ने, अब हामी यसरी मुठी यसो गर्ने, अनि त्यसपछि श्वास लिँदै पछाडि जाने यसरी, अनि श्वास छोड्दै अगाडि 2 3 4 5, श्वास छोड्दै श्वास लिँदै छोड्दै पछाडि जाँदा श्वास लिने, अगाडि जाँदा छोड्ने। 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। कम्मर कस्तो भयो याद गर्नु त, सन्चो भएको छ कि छैन? कम्मर दुखेको यदि थियो भने पनि अब अहिले हाम्रो कम्मर पुरा स्वस्थ भइसक्यो, याद गर्नु ल। यसैलाई पुरै आनन्द भावमा अब हामी के गर्छौँ, विश्राम। ल यसरी त श्वास छोड्दै 6 8 10 12 14 16 18 20 22 24 26 28 30। कस्तो हुँदैछ? पनि अलिकति सर्क्यो। ल सबै आनन्द भन्नु है, आनन्दकै याद गर्ने। हाम्रो मित्रहरू कतिजना, सबैजना थपिनु चाहिँ भएको छ तर भिडियो खोल्नु भएको छैन। हेर्नु त यहाँ 34 जना आइराख्नु भएको छ, 16 जनाले भिडियो खोल्नु भएको छ। किन यसो गर्नुभएको हो मित्रहरूले? यसो नगरे हुन्थ्यो। हेर्नु त अब हामी धेरैजना चाहिँ भिडियो खोल्ने भए चाहिँ अझ राम्रो हुन्थ्यो। याद गर्नु त। हेर्नु त नयाँ नयाँ मित्रहरू आइराख्नु भएको छ। भरैसम्म बस्नुभयो भने भरै अलिकति समय निकालेर कुरा गरौँला। ल है, मैले हजुरहरूलाई खालि को को हुनुहुन्छ भनेर च्याउन मात्रै आएको र जसको भिडियो खोल्नुहुन्छ उहाँहरूलाई मात्रै मैले चाहिँ हेर्दैछु ल, याद गर्नु होला, यसलाई अन्यथा नलिनु होला। अब यो पछि त सजिलो छ है, एकदम बच्चा जस्तै। अब यसरी हात फैलाउँदा अब हात र तलमाथि गर्ने यसरी 4 5, श्वास छोड्ने 6 7 8 20 21 22 23, श्वास छोड्ने है। 30। हेर्नु त यो कुमको अझै कस्तो भयो भाग, वेट लिफ्टिङ गर्दाखेरि जस्तो हुन्छ नि त्यही भाग भयो भएन। अब यो पछि अब हामी चाहिँ सिधै यो अलिअलि पसिना आयो ल। अब यो चाहिँ सिधा हात यसो गर्नु त, अनि यसरी पुरै यसो गरेर यसरी काट्ने, यसरी स्याट यसरी पुरै यसरी श्वास छोड्दै 23 24 25 26 27 28 29 30। कस्तो कुम कस्तो भयो याद गर्नु, कुमको याद गर्ने। कुममा हाम्रो चाहिँ कस्तो, यदि हाम्रो यो कुममा चाहिँ कुनै त्यस्तो चाहिँ जाम थियो यताउता चाहिँ थियो भनेदेखि यो पुरै चाहिँ अब सन्चो हुन्छ। अब ताली पड्काउँछौँ। यहाँ हेर्ने, श्वास लिँदाखेरि माथि ताली, छोड तल। 25 26 27 28 29 30। हेर्नु त, पहिला बच्चा बेलामा स्कुलमा पढेर खेले जस्तै कस्तो आनन्द। अब फेरि पनि ताली नै छ। अब चाहिँ अगाडि श्वास लिँदा अगाडि ताली, श्वास छोड्दा पछाडि, यसरी ल त। अगाडि ताली गर्दा चाहिँ श्वास छोडिने रहेछ है, पछाडि जाँदा लिने। 4 5 6 7 21 22 23 24 25 26 27 28 29 30। आहा, कस्तो भयो आनन्द। हेर्नु त, याद गर्ने यहाँ हेर्नु त, यो पुरै यो कुमको भाग कस्तो आनन्द भयो। अब विश्राम ल, 2 4 6, यहाँ श्वास छोड्ने है, दाहिने देब्रे जाँदा श्वास छोड्ने। 10 12 26, 27, 28, 29, 30। आहा, याद गर्नु त। अब यो बट्टा पनि हामीले बन्द गऱ्यौँ। अब अर्को नयाँ बट्टा याद गर्नु त, हाम्रो कुन कुन अङ्गहरूमा। अब हाम्रो नाभि, अब नाभि क्षेत्रको याद गर्नु, यो मणिपुर चक्र हो है। पुरा आज हामीले चाहिँ पुरा ऊर्जा चाहिँ हामीले त्यो जुन शिवको जुन ऊर्जा हो, शिव ऊर्जा, त्यसलाई हामीले पुरा चाहिँ उठाइराखेका छौँ। याद गर्नु ल, पुरै पुरै शिवको ऊर्जाद्वारा हामी पुरै चाहिँ सिन्चित भइसकेका छौँ। हेर्नु त, हाम्रो अङ्ग अङ्गमा पुरै जोर्नी जोर्नीमा हेर्नु त, बोसोहरू चाहिँ छ भने पनि त्यो बोसो पसिनाको रूपबाट हाम्रो कति गइसक्यो याद गर्ने। अब यो पछि अब हामी पुरै यसरी यो हात यहाँ अनि यसो गरेर पुरै श्वास यसरी माथि लिन्छौँ अनि यसरी तल छोड्दाखेरि सुस्केर यसो गर्छौँ है। ल त सुरु गरौँ ल। पहिला यसरी यसरी माथि श्वास लिने अनि 11, 12, 13, 14, 15, 20, 21, श्वास छोड्न पुरै सुस्केर हाल्नु चाहिँ नबिर्सनु ल। 23, 24, 25, 26, 27, 30। पुरै यो नाभिमा त्यो याद गर्ने, नाभिमा एक खालको तातो चिसो अथवा एक खालको सकबगावट हुनसक्छ, त्यो याद गर्ने र त्यो महसुस गर्दाखेरि थाहा हुन्छ। अब अझै त्यतिले पुगेन, अब अझै अर्को आवाज निकालेर अझै यसलाई हामी सक्रिय पार्छौँ। अब चाहिँ हामी हुच्चिल, याद छ हुच्चिल? हुच्चिल कराएको सुन्नु भएको छ? राति राति कराउँछ त्यो, हो हो गरेर यो जङ्गलबाट आएर गाउँतिर बसेर कराउँछ त्यो है। अब यसरी नै अब अहिले हामी यसरी लिन्छौँ भने हु हु यसो गर्दा यहाँ धक्का पऱ्यो भने हु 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 हु। 11, 12, 13, 14, 15, 16, 17, 18, 19, हु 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 हु। 23, 24, 25, 26, 27, 28, 29, हु 30। आहा, कस्तो भयो याद गर्नु त। अब बिस्तारै अब यो पछि फेरि अलिकति है थोरै याद गर्नु ल, थोरै त अलिक खल पसिना कतिको आयो, म चाहिँ पसिना पुरा पुरा आयो क्या। आहा, अब पुरा अब यो पछि होइन विश्राम गरेर अर्को एउटा बाँकी छ नि। अब त्यही फेरि नाभिकै अलिकति गोडा फटाउँ ल। अब दाउरा चिर्ने, दाउरा चिर्दाखेरि यो मेरुदण्ड अलिकति याद गर्ने, मेरुदण्डको समस्या नभएको साथीले चाहिँ टाङ मुनि छिर्ने, त्यसो गरेर यी दाउरा चिर्ने बन्छ र हो गरेर यसरी छिर्ने ल। जसको मेरुदण्डको समस्या छ उसले यति मात्रै गर्ने, मेरुदण्ड समस्या नहुने मान्छेले चाहिँ यो मुन्ने छिर्ने ल है त। 1 2 नाभीमा असर पार्छ। 6 7 8 17, 18, 19, 20, 21, 22, 23, 24, 29, 30। आहा आहा। अब दाउरा कति चिरिएछ भनेर देखाउनेहरूलाई ल। आहा, यसरी त। आहा, ए अगाडि ताली, पछाडि छाती खोल्ने, अगाडि अघि झुक्कियो नि त होइन, अब पछाडि जाने यसरी। 3, पछाडि जाँदा श्वास लिने, ताली पड्काउँदा श्वास छोड्ने। 4, 5, 6, 7, 8, 9, 10, 11, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। अब विश्राम बटाउँदा 4, 6, 8, 10, श्वास दुईतिरै छोड्ने है, मैले चाहिँ गर्नु परेकोले गरेको। 14, 16, 18, 20, 22, 24, 26, 28, 30। आहा आहा। ल हेर्नु त, अब आनन्द आइरहेछ, तर हामीलाई समयले छोड्दै गइसक्यो, पुरै छोडिसक्यो होइन। अब एकचोटि फेरि अब हामी पुरैसँग हामी यो श्वासलाई चाहिँ यसरी तान्ने, अब ल पुरै पुरा श्वास तान्ने। यसो गर्दा यो के हुन्छ, यहाँ यसरी पुरै यसो गरेर गर्छौँ पहिला अथवा नत्र पहिला हामी पहिला आराम गरौँ, बलियो होला नि होइन, पहिला आराम गरौँ अनि मात्रै पछि तान्नु होला। यसरी ल त हावाको कुर्सीमा आराम यसरी, ए ल भयो। अब यसरी यो जोड्ने, अब यसरी दाहिने बायाँ घोडाको याद गर्ने ल। 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। आहा ल घोडाको याद गर्ने। आहा कस्तो भयो घोडामा कतिको प्रभाव पऱ्यो नि त? यो घोडालाई पुरा प्रभाव परेको पऱ्यो नि त। अब यो घोडालाई यसरी घुमाउँ लु, यसरी लु त, पुरा यसरी लु त, भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर र बाहिर बाहिर भित्र बाहिर र बाहिर र बाहिर। आहा आहा। अब अलिकति सँगै बिन्टिएको यसरी यसलाई पनि यसरी यो दुईटालाई एकैचोटि यसरी घुमाउँदा यसरी ल त, यो घोडाको पुरै व्यायाम हुन्छ यसरी, श्वास छोड्दै श्वास छोड्दै श्वास छोड्दै है त। आहा ल यसलाई यति यति नै गरौँ। अब हामीलाई अरू अरू विधि अझै बाँकी छ, यसलाई चाहिँ समयको उसले। अब यहाँ कम्मरमा हात राखेर अब कम्मरलाई हामी घुमाउँछौँ ल यसरी यसरी 1 2 3 4 5 6 7 8 9 10, श्वास छोड्दै ल, 11 12 13 14 15। अब अर्कोपट्टि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22। ए धेरै गर्ने छ है, 15 ल एकछिनमा गर्नु ल, छोडिदिनुहोस् ल। आहा म त पुरै भुसुकै उता बिर्सिहाल्छु। अब यो पछि अब हाम्रो कम्मर त घुमायो होइन, मेरुदण्ड बाँकी छ नि त, यो कम्मरभन्दा माथिको भाग यसरी ल त, हातलाई यसो गरेर यो मात्रै यति मात्रै घुमाउने ल, यसरी यसरी 1 2 श्वास छोड्दै लिँदै अगाडि आउँदा श्वास छोड्ने, पछाडि जाँदाखेरि श्वास लिने, 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब अर्कोपट्टि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। आहा आहा। अब याद गर्नु त, अब शरीरको कुन अङ्ग बाँकी होला? यो यहाँ यो हातको चाहिँ यो जामहरू त खोल्न बाँकी नै छ नि, छैन? अब यसरी गर्ने, यहाँ हात राख्नु त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब अर्कोपट्टि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल अब यसको पनि अझै भयो नि त। अब यो पाखुराहरूमा जाम हुनसक्छ नि त, यस्तोहरूमा नसार। अब त्यसलाई खोल्नको लागि चाहिँ यसो गर्ने, पहिले यो हातलाई यसरी कैँची यस्तो पार्ने अनि पछाडि लाने यसरी। अब पुरा श्वास लिने अनि रोक्ने ल, श्वास पुरै रोकेर श्वास रोकुन्जेल अनि दाहिनेले देब्रेलाई, देब्रेले दाहिनेलाई तान्ने, तानातान गर्ने, पुरा तानातान गर्ने। श्वास रोकुन्जेल। अब बिस्तारो छोड्ने। अब यसलाई फेरि हात यसरी परिवर्तन गर्ने, फेरि पुरा श्वास लिने, पुरा अन्तर्कुम्भक है। अब फेरि तानातान गरेर पुरा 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 यसो गर्दा पुरै त्यो कुइनादेखि माथि पाखुराको पुरै त्यो नसाहरूमा भएको ब्लकेजहरू पुरा खुल्यो। ल पछाडि त भयो, अब अगाडि त्यसरी नै त पुरा पहिला श्वास भर्ने अनि तान्ने तान्ने पुरै है। अब हात यसरी फेर्ने, अब फेरि पुरा श्वास लिने, तान्ने, पुरा तान्ने ल अन्त। हेर्नु त यसको यहाँको मसलहरू पुरै, यसको कहिले याद गर्छ हामीले, यो पनि पुरो भयो। अब बन्द है त, पुरा बन्द हो यो। अब यो बट्टाहरू अब हाम्रो चाहिँ सकियो। हेर्नुहोस् यो कतिवटा बट्टा भयो, 7वटा 6वटा कतिवटा बट्टा भयो गर्नु होला। आहा आहा आहा।